N3 छ कि छैन, N2 छ कि के छ तपाईँसँग भनेर भन्छ। त्यतिखेर आफूले N3 छ भनेर पास भएकाहरूले N3 छ, N4 छ, N2 छ भन्लान् होइन। यदि तपाईँले आफ्नो साइडको यताउतिको कसैको हेरेर पास गर्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ। किन भन्दाखेरि यसले चाहिँ तपाईँको लाइफ चेन्जिङलाई नै, तपाईँको जो फ्युचर हुन्छ नि त्यसलाई चाहिँ एकदमै असर गर्न सक्छ। तपाईँको सानो गल्तीले चाहिँ तपाईँलाई ठुलो असर गर्न सक्छ। हेलो एभ्रिवान, नमस्ते and welcome back in another video। आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ, सबैले चाहिँ एकदम ध्यान दिएर हेर्नु होला होइन। आजको विषय भनेको चाहिँ अस्ति भर्खर 26 तारिकको जेएलपिटीको इक्जाम दिनेहरू जसले पनि अब N4 दिनुभएको छ, N3 दिनुभएको छ, N2 दिनुभएको छ, N1 दिनुभएको छ, जसले जे दिए पनि कुरा चाहिँ जेएलपिटीको हो। किन भन्दाखेरि हामीले यो विषयमा कतिपयले अब कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन होइन। कतिले अब खालि इक्जामलाई इक्जामसँग मात्रै सीमित राख्नु भएको छ। यो इक्जामसँग मात्रै सीमित नभएर हाम्रो फ्युचरसँग पनि एकदमै जोडिएको हुनाले चाहिँ मैले आज यो विषयमा चाहिँ केही भिडियोहरू बनाउनु पर्छ जस्तो लाग्यो। केही कुराहरू कलेक्सन गरेको छु होइन, जुन कुराहरू चाहिँ हामीले एकदमै सुन्न जरुरी छ, बुझ्न जरुरी छ। इक्जामलाई चाहिँ हामीले इक्जाममै सीमित नराखेर यसले चाहिँ हामीलाई पछि कस्तो फाइदा हुन्छ, कस्तो बेफाइदा हुन्छ भन्ने विषयमा म आज केही 6-7 मिनटको भिडियो बनाउँछु। सबैले ध्यान दिएर हेर्नु होला। जति पनि इक्जाम दिइसक्नु भएको छ, पास हुनुभएको छ, फेल हुनुभएको छ, अझ फेरि नयाँ इक्जाम दिने तयारीमा हुनुहुन्छ होइन, आफ्नो प्लानिङ गरिराख्नु भएको छ भनेपछि सबैको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यही भएर चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छु। अब साथीहरूलाई सेयर पनि गरिदिनु होला। कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन, प्रायः जसोलाई थाहा छैन यो विषयमा। त्यो विषय त्यही भएर आफूले आफ्नो साथीहरूलाई पनि यसो सेयर गरिदिनु होला भन्छु। आजको भिडियो ढिलो नगरिकन म सुरुवात गर्न चाहन्छु। अस्ति 26 तारिकमा निस्केको हाम्रो जेएलपिटीको इक्जाम छ होइन। कसले कुन लेभल दियो त्योसँग मतलब भएन, जसले जुन लेभल दिए पनि कुरा जेएलपिटीको इक्जामको हो। कुरा भनेको सबैको लागि सिमिलर हुन्छ। N3 दिए पनि, N4 दिए पनि, N2 दिए पनि, N1 दिए पनि सबैको लागि युज हुन्छ यो कुरा चाहिँ। कुरा के भन्दाखेरि हाम्रो अस्ति नै कतिपयले चाहिँ पास गर्नुभयो, पास भएकाहरूलाई चाहिँ बधाई छ होइन। जतिले फेल गर्नुभएको छ, फेल गरेकाहरूलाई पनि एकदमै दुखी हुन छोडेर चाहिँ फेरि अर्कोचोटि ट्राई गर्नु होला होइन। ट्राई एगेन, ट्राई एगेन, जतिचोटि सकिँदैन त्यतिचोटि ट्राई एगेन गर्नु होला। एकचोटि त कस्तो नसकेला होइन। तर कुरा के भन्दाखेरि चाहिँ कतिपयले पास गर्नु भएको छ, पास गर्नु भएको छ होइन, त्यो तपाईँले चाहिँ कसरी पास गर्नुभयो भन्नेमा पनि फरक पर्छ होइन। अब तपाईँले आफैले पास गर्नुभयो कि अथवा तपाईँको साइड आसेपासेको अब हेरेर पास गर्नुभयो कि भन्ने कुराले चाहिँ एकदमै ठुलो, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ नेपालीहरूले प्रायः के सोच्छौँ भन्दाखेरि नेपालको इक्जाम जस्तै सोच्छौँ होइन, पास भएपछि भयो भयो भन्ने सोच्छौँ, सर्टिफिकेट भयो त भइहाल्यो भन्ने कुराहरू हामीले सोचिरहेको हुन्छौँ। तर त्यो एकदमै गलत छ। सर्टिफिकेट काम लाग्ने भनेको नेपालमा हो होइन। नेपालमा पावर भएपछि हुन्छ, सर्टिफिकेट भए पनि हुन्छ। तर जापानमा त्यस्तो हुँदैन, किनभने जापानमा सर्टिफिकेट मात्र नभएर तपाईँको अनुभव, तपाईँको सबै कुराहरू हेर्छ। सर्टिफिकेट पनि महत्त्वपूर्ण छ होइन, सँगसँगै तपाईँको स्किल, तपाईँको एक्सपिरियन्स सबै कुराहरू हेर्ने भएकोले चाहिँ सबै कुरा हुन जरुरी छ होइन। जस्तै कि कतिपयले अब आफैले पास गर्नुभएको छ होइन, कतिपयले अब साइडको मान्छेको हेरेर, साथीभाइको यताउता दायाँ बायाँ हेरेर पनि पास गर्नुभएको छ। मैले धेरैको सुने पनि छु नेपालीहरूले प्रायःले, किनभने गाह्रो हुन्छ होइन, सबैले बुझेको छ अब जापानी अरूको भाषा हो, गाह्रो हुन्छ, यताउता हुन्छ। तर गाह्रो हुन्छ भन्दैमा तपाईँले चाहिँ त्यसको अब मिसयुज गर्न चाहिँ हुँदैन के। पास भयो त भइगयो नि, अरू के चाहियो, सर्टिफिकेट हातमा आयो त भइगयो नि, अरू के चाहियो भन्ने सोच चाहिँ एकदमै गलत हो। किन भन्दाखेरि यसले चाहिँ कहाँनिर असर गर्छ भन्दाखेरि चाहिँ तपाईँले आफैले पास हुनुभयो भने चाहिँ एकदमै ग्रेट होइन, एकदमै राम्रो भयो पोइन्ट, यो चाहिँ प्लस पोइन्ट एकदमै राम्रो भयो। तपाईँले अरूको हेरेर पास गर्नुभयो भने चाहिँ के फाइदा हुन्छ? तपाईँले आफैले पास गर्नुभयो त त्यो राम्रो कुरा भइहाल्यो, तपाईँको त्यो लेभल त्यो थाहा भइहाल्छ, तपाईँ कतिको सक्नुहुन्छ कतिको सक्नुहुन्न भन्ने कुरो। पास भएकाहरूको लागि, आफैले पास गरेकाहरूको लागि छँदैछ कुरा होइन। यदि तपाईँले आफ्नो साइडको यताउतिको कसैको हेरेर पास गर्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ। किन भन्दाखेरि यसले चाहिँ तपाईँको लाइफ चेन्जिङलाई नै, तपाईँको जो फ्युचर हुन्छ नि, त्यसलाई चाहिँ एकदमै असर गर्न सक्छ। तपाईँको सानो गल्तीले चाहिँ तपाईँलाई ठुलो असर गर्न सक्छ। त्यो असरहरू के के हुन् भन्दाखेरि चाहिँ म केही सामान्य असरहरू भन्छु, त्यति भनेपछि तपाईँले सायद बुझ्नुहुन्छ होला। के भन्दाखेरि जस्तै कि तपाईँले हेरेर पास गर्नुभयो, तपाईँसँग सर्टिफिकेट पनि आयो, तपाईँ अहिले जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, जापानिज ल्याङ्ग्वेज पढेर तपाईँ अब सेनमन जाने तयारी गर्दै हुनुहुन्छ होइन, कतिले अब इन्टरभ्यू दिँदै हुनुहुन्छ सेनमन गएकोमा, अब युनिभर्सिटीमा होइन, सेनमन स्कुलहरूमा तपाईँले इन्टरभ्यू दिनको लागि रेडी हुँदै हुनुहुन्छ, प्रिपेयर गर्दै हुनुहुन्छ। त्यतिखेर तपाईँहरूलाई डकुमेन्ट माग्छ, हो माग्छ, N3 छ कि छैन, N2 छ कि के छ तपाईँसँग भनेर भन्छ। त्यतिखेर आफूले N3 छ भनेर पास भएकाहरूले N3 छ, N4 छ, N2 छ भन्लाइन होइन, तर आफैले पास गरेकाहरूको लागि ठिक छ। तपाईँले अरूको हेरेर N2 छ, N3 छ, N4 छ, N1 छ भन्नुभयो भने चाहिँ तपाईँहरूको त्यो डकुमेन्ट काम नलाग्न पनि सक्छ होइन। लाग्दैन भनेर भन्दैन, सर्टिफिकेट भनेको चाहिन्छ, सर्टिफिकेट भनेको जहाँ पनि काम लाग्छ। तर त्यसले चाहिँ प्रब्लम के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले डकुमेन्ट पेस गर्नुभयो होइन, तपाईँले युनिभर्सिटीमा अनि त्यसपछि सेनमन स्कुलहरूमा डकुमेन्ट पेस गर्नुभयो, उसले हेर्ने भयो ए योसँग N3 छ भनेर भन्छ, अनि सबै हेर्छ तपाईँको डकुमेन्टहरू, अनि त्यसपछि तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ अथवा तपाईँको अब लेख्ने इक्जाम हुन्छ होइन, के हुन्छ जे भए पनि त्यति बेला चाहिँ उनीहरूले तपाईँको डकुमेन्ट हेरेर तपाईँको डकुमेन्ट N3 छ भनेपछि चाहिँ N3 बराबरको यसको ल्याङ्ग्वेज छ कि छैन, N3 बराबरको यसको रिटर्न इक्जाम यसले गर्न सक्यो कि सकेन भनेर उनीहरूले सबै कुरा हेर्छ, सबै कुराहरू उनीहरूले सोचेर यताउता गरेर अनि त्यति बेला चाहिँ तपाईँले यदि चोरेर पास भएको भने चाहिँ उनीहरूले ठ्याक्कै थाहा पाइदिन्छ। किन भन्दाखेरि N3 लेभलभन्दा माथिको लेभल N3, N2, N1 level भनेको एडभान्स लेभल हो। N5 र N4 उस्ता उस्तै हो, तर N3, N2, N1 भनेको एडभान्स लेभल हो। त्यहाँ धेरै नयाँ कुराहरू छन्, धेरै शब्दहरू एकदमै एडभान्स टाइपको छन् होइन, उनीहरूको मिनिङै छुट्टै पढ्नुपर्ने हुन्छ। त्यही भएर उनीहरूले ठ्याक्कै थाहा पाइन्छ तपाईँले कसरी इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन। अब लिखित इक्जाम हो भने त लिखित इक्जाममा पनि थाहा भइहाल्छ कसले कतिको राम्रो होइन, कसले कतिको राम्रो गर्न सक्छ भन्ने कुरो थाहा भइहाल्छ, इन्टरभ्यूमा पनि थाहा भइहाल्छ। N3 level भनेको त धेरै राम्रो लेभल हो नि त। अनि इन्टरभ्यू दिने बित्तिकै उनीहरूलाई थाहा भइहाल्छ कि ए यसले चिट चोरेर पास भयो भनेर उनीहरूलाई थाहा भइहाल्छ होइन। किनभने अब सर्टिफिकेट छ तर बोल्न सकिरहेको छैन, गर्न सकिरहेको छैन भनेपछि चाहिँ अब त्यो त हामीले नर्मल मान्छेले पनि बुझ्छ नि त होइन, नर्मल मान्छेले पनि बुझ्छ ए यसले चाहिँ आफूले गरे चाहिँ होइन भनेर उनीहरूले बुझ्छ। त्यसपछि तपाईँको इमेज त्यहाँनिर के हुन जान्छ भन्दाखेरि ए यो मान्छे चाहिँ खराब रहेछ, खराब नियतको रहेछ है, अरूको हेर्ने अर्को चिटिङ गर्ने मान्छे रहेछ भनेर उनीहरूले चाहिँ तपाईँलाई त्यो स्कुलमा नलिन पनि सक्छ। धेरै चान्स हुन्छ, नलिने चान्स हुन्छ क्या। तपाईँको सर्टिफिकेट छ, तपाईँले बोल्न सक्नु भएको छैन N3 लेभलको भाषा, तपाईँले लेख्न सक्नु भएको छैन इक्जाममा N3 लेभलको इक्जाम भनेपछि उनीहरूले तपाईँलाई तपाईँको त्यो इक्जाम रद्द गर्ने चान्स एकदमै धेरै हाई हुन्छ। अनि जस्तै अर्को कुरा के भन्दाखेरि जस्तै कि अहिले ब्याचलर्स गरेर आउनु भएको छ, ब्याचलर्स गरेर आएर यहाँ 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढिराख्नु भएको छ, उहाँहरूले पनि धेरैले कतिले आफैले पास गर्नुभएको छ जापानिज होइन, N3, N2, N1, कतिले अब चिटिङ गरेर पास गर्नुभएको छ। अहिले उनीहरूलाई पनि के कहाँनिर गएर असर पर्छ भन्दाखेरि जस्तै कि अब अहिले पास गर्नुभएको छ, लगभग लगभग जापानिज ल्याङ्ग्वेज भाषा अब सकिने बेला भयो, अब कम्पनीहरू खोज्दै हुनुहुन्छ, कतिले कतिले इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ कम्पनीको लागि, वर्किङको लागि होइन। उनीहरूलाई चाहिँ के कहाँनिर घाटा हुन्छ भन्दाखेरि उनीहरूलाई पनि सेम कन्डिसन हुन्छ। किन भन्दाखेरि उनीहरूले पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ होइन, अब अनलाइन होस् या अफलाइन होस् जसरी पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ। कम्पनीले इन्टरभ्यू लिन्छ, त्यति बेला के के छ तँसँग डकुमेन्ट भनेर उनीहरूले मागिसकेका हुन्छ। मागेपछि मसँग N3 छ, N2 छ, N1 छ भनेर डकुमेन्ट दिनुहुन्छ होइन, दिनुहुन्छ। तर तपाईँले इन्टरभ्यूमा फेस गर्न सक्नु भएन, इन्टरभ्यूमा त्यो बराबरको लेभलको भाषा तपाईँले बोल्न सक्नु भएन, गर्न सक्नु भएन भनेपछि उसले पनि ठ्याक्कै थाहा पाइदिन्छ कि तपाईँले चिटिङ गरेको, यो मान्छेको नियत ठिक छैन भनेर तपाईँलाई कम्पनीमा नलिन सक्छ। त्यो चान्सहरू हाई हुन्छ, एकदमै हाई हुन्छ। त्यही भएर चाहिँ तपाईँले पास गरेँ भनेर ढुक्क भएर बस्नुभन्दा तपाईँ बरु फेल भएर चाहिँ फेल भएको राम्रो क्या। किन भन्दाखेरि आफ्नै आफ्नै पावरले जति गर्न सक्यो त्यति नै, त्यो नै बेस्ट हो क्या। किन भन्दाखेरि किनकि आफूले जति गर्न सक्छु त्यही अनुसारको, जस्तै कि तिमीले फेल गर्यो भनेपछि N3 लेभलको भाषामा फेल गर्यो होइन, इन्टरभ्यूमा पनि तिमीले लगभग लगभग बोल्न सक्यो भनेपछि तिमी त्यो चिटिङ गरेर पास भएको मान्छेभन्दा तिमी बोल्न सक्ने छौ, तर तिमी N3मा फेल भएको छौ भने तिमीलाई लिने चान्स धेरै हुन्छ क्या। चिटिङ गरेर पास भएको र N3 आफ्नै आफूले जति सक्यो त्यति गरेर फेल भएको मान्छेमा दुईवटा मध्येमा स्कुलले कम्पनीले चुज गर्न पऱ्यो भने चाहिँ N3 आफ्नै पावरले आफूले जति सकेको छ त्यति गरेर फेल भएकोलाई नै लिन्छ क्या। किन भन्दाखेरि उसलाई थाहा हुन्छ नि त, यो मान्छे चाहिँ रियल हो है, यसले चाहिँ आफूले मेहनत गरिरहेछ होइन, राम्रो बोल्न ट्राई गरिरहेछ, तर जे भए पनि यसले N3 fail भए पनि यसले राम्रो ट्राई गरिरहेछ बोल्न, यसले इम्प्रुभ गरिरहेछ, मेहनत गरिरहेछ भनेर चाहिँ चिटिङ गरेर पास भएको भन्दा बरु N3 fail भएको मान्छेले नै चुज गर्छ। किन भन्दाखेरि ऊ मान्छे रियल हो नि त, रियल मान्छे नै चाहिन्छ सबैलाई, हामीलाई पनि त्यही हो, अरूलाई पनि त्यही हो। कम्पनीमा चोर फटाहरूलाई त कसैले पनि चाहँदैन होइन, त्यसैले एकदमै रियल मान्छे नै खोज्छ सबले। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ एकदमै असर पर्न सक्छ होइन, जतिले पनि चिटिङ गरेर पास गर्नुभएको छ होइन। अनि त्यही भएर चाहिँ त्यतिखेर चाहिँ एकदमै तपाईँलाई चाहिँ त्यो भनेको तपाईँको लाइफ चेन्जिङको पोइन्ट हो नि त। जस्तै तपाईँले अब कुनै कम्पनीमा वर्किङ गर्दै हुनुहुन्छ भनेको तपाईँको त्यो वर्किङ गर्नु भनेको नै तपाईँको एउटा गोल हो। गोलमा तपाईँको त्यो लाइफसँग कनेक्सन छ अटोमेटिक। तपाईँले 1 वर्ष 2 वर्ष वर्किङ गर्ने त होइन, तपाईँले लङ टर्म वर्किङ गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यो वर्किङ भएन भने तपाईँ एकचोटि कसैको नजरमा नराम्रो भएर गिर्नुभयो भने चाहिँ धेरै धेरै प्रभाव पर्न जान्छ लाइफमा चाहिँ। त्यही भएर चाहिँ त्यो कुरामा एकदमै असर पर्न सक्छ। स्कुलमा पनि त्यही हो, वर्किङ गर्न जाँदा वर्किङ गर्ने कम्पनीमा पनि त्यही हो होइन। अनि त्यसपछि अब फेल भएकाहरूको लागि केही राम्रो पोइन्टहरू म भन्छु। उहाँहरूको लागि चाहिँ अब कति म पनि फेल भएको छु, म आफै स्वयं पनि मैले इक्जाम दिएको हो JLPT, मै फेल भएको छु होइन। मैले आफूले जति सकेँ, जति मेहनत गरेँ, जति जे गरेँ, मैले आफ्नै तरिकाले गरेँ। आफूले जति सकेँ त्यतिमा सेटिस्फाई छु, जति मार्क्स आयो त्यतिमा सेटिस्फाई छु। किनभने आफूलाई थाहा हुन्छ नि त मैले कति गर्न सक्छु कति गर्न सक्दैन भन्ने कुरो। म आफै पनि फेल भएको छु, धेरैजना फेल हुनुभएको छ, कतिले चिटिङ गरेर पास गर्नुभएको थियो, त्यो अलग कुरा हो। तर फेल भएकाहरूको लागि म के भन्छु भन्दाखेरि तपाईँ फेल हुनुभएको छ, तपाईँले आफूले जति सक्नु भएको थियो त्यति गर्नुभयो होइन, जति सक्नु भएको थियो त्यति गर्नुभयो। अर्कोचोटि ट्राई गर्नुहोस् न, 6-6 महिनामा खुल्छ, जतिचोटि सकिँदैन त्यतिचोटि दिने हो, तर आफूले जति सकिन्छ त्यति दिने हो क्या। आफूले आफूलाई नै इम्प्रुभ गर्ने हो, डेली डेली इम्प्रुभ गरेर पास गर्नुहोस् होइन। तपाईँको भाषा राम्रो बनाउनुहोस्, मेहनत गर्नुहोस्। तपाईँ फेल हुनुभयो, तपाईँलाई स्कुलले लिँदैन, युनिभर्सिटीले लिँदैन भनेर चिन्ता चाहिँ नगर्नु होइन। किन भन्दाखेरि तपाईँलाई लिन्छ, तपाईँको भाषा राम्रो छ भने, तपाईँको N3 बराबरको भाषा छ भने, तपाईँले बोल्न सक्नुभयो भने, लेख्न सक्नुभयो भने तपाईँलाई लिन्छ। त्यो सर्टिफिकेट हुनैपर्छ भन्ने छैन। त्यो चोरीको सर्टिफिकेट भन्दा तपाईँले फेल भएको नै राम्रो। तपाईँको बोलीबाट, तपाईँको लेखाइबाट कम उसले स्कुलहरूले, युनिभर्सिटीहरूले तपाईँको कतिको क्षमता छ त्यो थाहा भइहाल्छ। त्यही भएर चाहिँ तपाईँले डराउनु पर्दैन। म N3 fail भएँ, N2 fail भएँ, म सेन्ट मोहन स्कुलमा छिर्न सक्छु कि सक्दैन, म युनिभर्सिटीमा छिर्न सक्छु कि सक्दैन भनेर टेन्सन लिनै पर्दैन। ढुक्क हुनुहोस्, आफ्नो भाषा राम्रो बनाउनुहोस्, तपाईँलाई लिन्छ स्कुलले होइन, टेन्सन मान्नु पर्दैन। कतिपय छन् साथीहरू, कतिपय चिनेका मान्छेहरू छन्, उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले वर्किङ गर्ने बेलासम्म पनि N3सम्म पनि पास भएको छैनन्, तर चाहिँ कम्पनीमा राम्रो काम गरिरहेका छन्। त्यो कसरी भन्दाखेरि उनीहरू N3 fail छन् तर कम्पनीमा काम गरिरहेका छन्, वर्किङ भइसक्यो। कसरी भन्दाखेरि उहाँको भाषा N3 बराबरको छ, उहाँको स्पिकिङ एकदमै राम्रो छ, उहाँको स्पिचहरू एकदमै राम्रो छ, उहाँको ल्याङ्ग्वेज एकदमै राम्रो छ, इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ, सजिलै इन्टरभ्यू दिन सक्नुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई सिलेक्सन गरिसकेको छ, अलि कम्पनीले लगिहाल्छ क्या। पासै गर्नुपर्छ भन्ने छैन, तपाईँको लेभल चाहिँ हुनु पऱ्यो, त्यो अनुसारको कन्भर्सेसन गर्न सक्नु पऱ्यो, त्यो अनुसारको सबै कुराहरू बोल्न सक्यो भने चाहिँ तपाईँको सर्टिफिकेट नै चाहिन्छ भन्ने छैन। धेरै साथीहरू छन् उहाँहरूको बिना सर्टिफिकेट पनि कम्पनीमा वर्किङ गरिसक्नु भएको छ, युनिभर्सिटी गइसक्नु भएको छ होइन, सेन्ट मोहन स्कुलहरूमा गइसक्नु भएको छ। त्यही भएर ढुक्क हुनुहोस्। अर्को आउने बेलामा अर्को आउँदैछ, फेरि फर्म खुलिसकेको छ, तपाईँहरू फर्म दिएर 12 महिनामा पास गर्न सक्नुहुन्छ। 12 महिनामा पास भयो भने फेरि अर्कोचोटि ट्राई गर्नुहोस्।
तर चिन्ता लिनु पर्दैन। तपाईँ फेल, म फेल भएँ, म स्कुलमा छिर्न सक्ने हो कि होइन, कम्पनीमा छिर्न सक्ने हो कि होइन भनेर चिन्तै लिनु पर्दैन। अब आउने इक्जाम, अब इक्जाम दिएकाहरूले चाहिँ अब दिइसक्नु भएको छ। अब आउने इक्जाम दिने, पछि दिनेहरूले पनि यो कुरा एकदमै बुझ्न जरुरी छ, किनभने यो कुरा सबैको लागि फलो हुन्छ, सबैको लागि लागु हुन्छ। त्यही भएर हामीले अगाडि नै सतर्क भएको राम्रो भन्छु, होइन? जति पनि अब नयाँ इक्जामको लागि फर्म भर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूले पनि हेर्न एकदमै जरुरी छ। चिटिङ भनेको जहाँ पनि चिटिङै हो, त्यो भनेको एकदमै गलत कुरा हो। गलत कुरा, कुनै पनि कुरा गलत नगरौँ क्या, चिटिङको मात्र कुरा नभएर म त जति छ त्यति नै गर्नुहोस्, होइन? एकचोटि भएन के भयो त, दुईचोटि हुन्छ, दुईचोटिमा भएन तिनचोटिमा हुन्छ। आजको विषयवस्तु भनेको यति नै थियो। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। सुन्दाखेरि नर्मल लाग्छ तर एकदमै डिपली छ, यसको मिनिङ एकदमै डिपली छ। तपाईँको लाइफसँग कनेक्सन छ, तपाईँको फ्युचरसँग कनेक्सन छ, त्यही भएर यो कुरा एकदम बुझ्न चाहिँ जरुरी छ क्या। आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु। Thank you so much for watching this video.